हेलो साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो काइँलीको संसार युट्युब च्यानलमा। अनि अहिले चाहिँ फेरि यो मोड हो कि जहिले पनि यही मोडमा आएर मैले भिडियो बनाउँदैछु, किनभनेदेखि ऊ माथिबाट चाहिँ हाम्रो गाडी आउँदैछ। अनि हामी चाहिँ आज फेरि सिक्किम जाँदैछौँ हाम्रो छोरीलाई भेट्न। मेरो दिदीको छोरी छ, अब म पनि थुप्रो भयो नभेटेको, अनि विवाह गरेर बसेको छ, उसको जब छ, त्यहाँबाट आउनु पनि ऊ, अनि हामी घुम्न पनि जाने हिसाबले चाहिँ हामी 3 दिनको लागि सिक्किम जाँदैछौँ। अनि अब तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि त्यहाँ गएर अब के के हुन्छ दृश्यहरू, हामी चाहिँ यहाँ अहिले भर्खरै गाडी पर्खिरहेको हो, अब गाडी आउँछ होला। सिक्किम जाने हामीले बुक गरेको छौँ, सो हामी जाँदैछौँ। अनि छोरीहरूसँग भेटेर कस्तो कस्तो अवस्था र परिस्थिति अनि कस्तो खालको मनोरञ्जनहरू हुन्छ म फेरि तपाईँहरूलाई देखाउने नै छु। हामी चाहिँ यो जहिले पनि भनेको छु नि, यो चाहिँ सेन्टर हो क्या, अनि यहीँबाट जाने हो सबै, जहाँ गए पनि गाडीहरू यहीँ पर्खिने हो। के हुन्छ म तपाईँहरूलाई फेरि बताउने छु, त्यतिन्जेलको लागि। ल है साथीहरू, यो ओद्लाबारी अरे। अनि मेरो दिदी चाहिँ त्यहाँ माथि छोरीलाई माथितिर दोकान पाउँदैन भनेर मेरो दिदी चाहिँ मिठाईहरू के किन्नुपर्छ त्यो पनि बिर्सी किन्न जानुभएको छ। एकछिन गाडी रोकेर एकदमै ढिलो गऱ्यो। अनि सो अब कति बेला पुग्ने हो थाहा छैन। अनि यो ओद्लाबारी भन्ने ठाउँ अरे। म चाहिँ यहाँनिर बसेर मेरो दिदीलाई पर्खिरहेको छु है त साथीहरू। अनि पछि अब फेरि पनि अर्को गाडी पनि चढ्नुपर्छ होला माथि के भन्ने ठाउँबाट, मलाई त थाहा छैन, अब दिदीलाई थाहा छ। अनि त्यहाँ पुगेर फेरि के हुन्छ, कुन चाहिँ गाडीमा चढिन्छ होला, म तपाईँहरूलाई सेयर गर्नेछु। साथीहरू, यो ठाउँको चाहिँ मैले यही नै यस्तै खालको यो रोडहरू यस्तै खालको भिडियो लिइरहेको छु। अनि पछि यसो पुगेर कस्तो खालको आउँछ फेरि म तपाईँहरूलाई अपडेट गरौँला। गुड मर्निङ साथीहरू। अब मैले चाहिँ हिजो होइन बाटोमा आउँदा आउँदै पुरा थकित भयो, बेलुका आएर यहाँ गफ गफ गऱ्यौँ। अब त्यो चार्ज पनि सिद्धिएको रहेछ क्या, अनि चार्ज नि गरेको थिएन, त्यो भिडियोहरू पनि बनाइनँ। अनि बाटोमा आउँदा आउँदा त म त्यो गाडीमा हिँड्दा हिँड्दै छ नि, चल्दा चल्दा यस्तो राम्रो राम्रो सिनहरू, सिक्किमको सिनहरू त पहाडै पहाडको बिचमा छ नि त, कस्तो राम्रो थियो, तर मैले लिन सकिनँ। अनि अब छोरीकोमा आयो, मेजमान भयो, थाकेको पनि त्यो सिक्किमको उकालो ओह्रालो यात्रामा, सो मैले के पनि गर्न सकिनँ त्यो बेला। अनि यहाँनिर हेर्नु नि, छोरीको घरमा आइपुगेपछि चाहिँ हेर्नु न कस्तो राम्रो। अब बिहानै यसो उठेको, अब यी हिमालहरू काखैमा देख्ने, अझ बिहान उठ्यौँ न नि घामसाम झुल्किसकेर, अहिले त सनसाइन भएको छ। अनि यसो त्यति ऊ हुँदैन होइन, त्यो कस्तो राम्रो क्या यहाँ यतैतिरको अनि सिनहरू गरिरहेको। यहाँ मेरो नातिनी पनि छ, मेरो नातिनी यी खतरा, यही यसकै मम्मी हो क्या मेरो छोरी चाहिँ, दिदीको छोरी अनि कान्छी छोरी यहाँ बिहे गरेको नि त। सो मैले चाहिँ तपाईँहरूलाई अब अहिले फेरि तपाईँहरूसँग भेटघाट गर्न आएँ र मैले यो भिडियोहरूको अन्तिम पनि गरेको छैन, 2-3 सिन मात्रै गरेको थिएँ। सो मैले तपाईँहरूलाई चट्ट पहाडीको यसो सिनहरू देखाइदिन्छु। हेर्नु न साथीहरू, हेर्नु न, यस्तो राम्रो कि यस्तो राम्रो। त्यो अझ हामी चाहिँ घाम नझुल्किकन उ गर्नुपर्ने नि त। यो पारीको हेर्नु सिन, हाम्रो यहाँ छोरीको घरदेखिको नजिकै जस्तो देख्छ, जानु परेन कति टाढो नि त। त्यहाँ हेर्नु न कस्तो राम्रो। अनि हेर्नु न यहाँ अम्लिसो कुचो हुन्छ नि अम्लिसो, मेरो छोरीको यो उतिर हेर्नु त कस्तो राम्रो, उनीहरूले यसरी मिलाएर राखेको अम्लिसो। अनि यो चाहिँ यो मेरो छोरीको अरे, यहाँ बाँसघारीहरू अनि त्यस्तो छ। साथीहरू, यहाँनिर त कस्तो राम्रो चिटिक्क पारेर हाम्रो छोरीले चाहिँ यस्तो मेहनतीहरू, मेहनत भनौँ, यतातिरको घरहरू यही मनपर्छ क्या। हेर्न सिकुवा आँगनमा त यसरी उनीहरूको त यसो गरेर राखेको हुन्छ है, उनीहरूको यो बाहिरको धाराहरू अनि यसरी चटक्क मिलाएर राखेको हुन्छ त्यहाँ। हेर्न ढोकाको छेउतिर अम्लिसो हेर्नु न, अनि यो कुखुराको खोर रे, अनि हेर्नु यहाँ कस्तो राम्रो राम्रो। अनि माथितिर पनि यसो हेरी पठाउनु पर्छ कि कस्तो राम्रो। यो हेर्नु त, अब कसैले होला जस्तो लाग्छ त, पहाड हो क्या, एउटा ढुङ्गा माथिबाट झऱ्यो भने सबै घरै भत्किएला जस्तो, हामीलाई त बानी छैन नि त। अम्लिसोको घारी घारी अनि घरमा यसरी फुल सजाएर राखेको हुन्छ। हेर्नु न यसो मिलाएर लुगा सुकाइराखेको छ त्यहीँ नै। यो यस्तो छ उनीहरूकै यो घरको, अनि त्यहाँदेखि नि त्यस्तो सजाएर राखिरहेको हुन्छ। हेर्नु मुनि चाहिँ निदाउँदैछ घामको उमा कस्तो मजाले। छोरी जाने यहीँ उनीहरूको त यी यसरी अगाडिपट्टिबाट यसरी फुल, यो सिकुवामै हौ, यस्तो बार्दलीमा के कस्तो मिलाएर राखेको, अल्छी नगरेर। अनि साथीहरू हेर्नु न यहाँ यी यसरी हौ, यो हामी पस्ने कोठाभित्र पनि यसरी यसरी सजाएर राखेको हाम्रो छोरीले, के साह्रो होला है। त्यो हेर्नु नि उनीहरूको। अनि यहाँनिर चाहिँ चुटुक्कै के के फोहोरहरू फ्याँकिदिने। अनि त्यसपछि यहाँभित्र चाहिँ रुम हो, यी उनीहरूको रुम, छोरीको रुम। अनि यहीँनिर कस्तो के पारेर सजाएर राखेको हुन्छ। हेर्नु न साथीहरू, अब यतापट्टिको ढोका यतापट्टिको यसरी यसरी गरेर राखेको हुन्छ हौ। के साह्रो है, हाम्रो उतातिर त यसरी त मिलाएर राखेको हुँदैन नि त। त्यो मलाई त त्यही मनपर्ने के। हेर्नु न, अब बाहिरको सिनहरू त पछि देखाउँछु। यो घरको यो बिचमा के प्यासेसमा चाहिँ यस्तो बनाएर राखेको यिनीहरू। हेर्नु त साथीहरू, यस्तो पहाडै पहाडको बिचमा कसैले कल्पना नगर्ला यहाँनिर बस्छु भनेर त। कस्तो मजाको सिक्किम भनेको यस्तो रहेछ क्या, पहाडी भेग के। यहाँ खोपेर बनाउने रहेछ नि त घरहरू पनि। यसरी यहाँ पहाडकै मुनि छ हाम्रो ज्वाइँहरूको। हेर्नु, उता हेऱ्यो भने त्यस्तै छ, उता हेऱ्यो भने पहाडै पहाड, उता हेऱ्यो भने हिमाल देख्दो रहेछ, कति राम्रो देखेको। त्यहाँ हेर्नु न, भाले चरेर बसिरहेको छ। उफ, यस्तो रमाइलो। लै कुखुराहरू त्यसरी बसिरहेको छ अर्को। अनि मेरो नाति रोनी आउँदैछ, कति राम्रो पो त, कस्तो बाठी छे है भाले चाहिँ। हिजो एउटा त फेरि हामीले यहाँ ख्याट्टै पारेर खाइसक्यौँ होइन। त्यहाँ हेर्नु न बसेको कस्तो राम्रो साथीहरू, हेर्नु ल, कस्तो मजा लागेन। त्यहाँ हेर्नु न कति राम्रो खेलेर बसेको क्युटी पाईहरू हौ, मुनिटो भालेहरू होइन, पोथीहरू कति राम्रो। हेर्नु न मेरो छोरीहरू यहाँ टोलमै के एउटै दाजुभाइ सबैजना बस्नु भएको नि त। बिरालो जुन घरमा गयो नि, हेर्नु न बिरालो कस्तो मजाले आमा छोरी, त्यो बिरालो पनि आमासँग लारी पल्टिन्छ हौ, कस्तो राम्रो। हेर्नु नि त्यहाँ बसेको घाममा। अनि हेर्नु, म जहाँ गए पनि मलाई डगी माया लाग्छ। यहाँ डगी बसेको कुचो डगीलाई खाने दिएको छ कि छैन भुन्टुलु। राति त सुरक्षा गर्दो रहेछ हौ, कस्तो मजाले ढोकामा सुतेको हुन्छ, त्यो ज्वाइँहरूको ढोकामा आएर सुतेको हुन्छ। कति ज्ञानी, कति माया लाग्ने है। त्यहाँ बिरालोले के गर्दैछ भने कनाउँदैछ, छोरी चाहिँ त्यहाँ लारे पल्टेर बस्छ, आमाले के गर्छ त्यो हेर्नु न। यो यस्तो यस्तो हामी भए त सक्दैन नि उहाँहरू त हेर्नु। तर यो ठाउँ चाहिँ रमाइलो रहेछ के, भित्ता खोपेर बनाएको मात्रै हो सबैजनाको भित्ता खोपेर। लु साथीहरू, मेरो छोरी ज्वाइँको घर चाहिँ यही हो। ल साथीहरू, अब यतिको लागि बेलुका मैले भिडियो गर्न सकिनँ, सुतेँ। अहिले चाहिँ म अब तपाईँहरूसँग यो बिहान अब बिदा लिने बेला भएको छ। यी छोरी ज्वाइँले काटेर नरिवल पनि दिनुभयो, अनि खाँदैछु। साथै मेरो भिडियोमा अहिलेसम्म रहनुभयो र साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। फेरि म अर्को भ्लगमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ म बिदा हुन्छु है साथीहरू।